बस्नुभएको, माइती घरमा बस्नुभएको चाहिँ?
म 2080 के अरे जेठको 10देखि गरेको क्या, अब त 3 वर्ष भयो। उहाँहरूले 3 वर्षसम्म होटल गरेर पनि खानु दिएन, क्षतिपूर्ति पनि दिएन। त्यो गर्दाखेरि म चाहिँ एकदम धेरै ऋणमा डुब्यो। खै अब सरकारले केही हेर्छ कि भनेर बसिरहेको। मेरो यो गोर्खाको मनसुलु हिमाल जाने बाटोमा गेस्ट हाउस खोलिएको थियो। आर्मीले रोड खोल्ने क्रममा बम विस्फोट गरेर ध्वस्त पारिदियो। त्यहाँ रोड खोल्ने क्रममा उनीहरूले बम विस्फोट गर्यो। त्यो पारी ठुलो भिड थियो, त्यहाँ बम विस्फोट गर्दा मेरो होटल चाहिँ पारी थियो। त्यो ढुङ्गा उछिटी आएर मेरो होटल चाहिँ पुरा ध्वस्त भयो। त्यहाँको जुन जिम्मेवारी ठेक्का लिएर आउने मेजर चाहिँ त्यो बाटो पुरा नगरी त्यो बाटो पुरा गर्ने बजेट चाहिँ 8 करोड भ्रष्टाचार गरेर भाग्यो। मैले त 45,58,000 खर्च गरेर बनाएको, एक वर्ष मात्रै चलाउनु पायो। म चाहिँ न्यायालयमा जान लागेको थियो, तर उसले जानु दिएन। त न्यायालयसँग गयोस् भने मारिदिन्छु यति भयो, धम्की दियो आर्मीको मेजरले।
धम्की दियो भन्नाले नेपाल आर्मीबाट?
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
बुवा नमस्ते बुवा,
नमस्ते, म गोर्खा बाटोबाट आएँ।
मैले यहाँ देखिरहेको छु है 2075 सालदेखि आर्मीबाट पीडित भनेर, के थियो तपाईँको समस्या?
हजुर, मेरो यो गोर्खाको मनसुलु हिमाल जाने बाटोमा गेस्ट हाउस खोलिएको थियो। आर्मीले रोड खोल्ने क्रममा बम विस्फोट गरेर ध्वस्त पारिदियो।
ए आफ्नै होटललाई?
हजुर, मेरो होटल, तर मेरो जग्गामा होइन, मैले जग्गा चाहिँ बालमा लिएर मेरो घर चाहिँ बाटो सुलीकोट गाउँपालिका हो, तर हजुर गोर्खा।
गोर्खा।
यो मैले जुन होटल पेसा गरेको चाहिँ धर्चे गाउँपालिका वडा नम्बर 1 जोबनमा गरेको।
के कारणले चाहिँ तपाईँको होटललाई चाहिँ क्षति पुर्याइदिनु भयो?
त्यहाँ रोड खोल्ने क्रममा उनीहरूले बम विस्फोट गर्यो। त्यो पारी ठुलो भिड थियो, त्यहाँ बम विस्फोट गर्दा मेरो होटल चाहिँ पारी थियो। त्यो ढुङ्गा उछिटी आएर मेरो होटल चाहिँ पुरा ध्वस्त भयो।
ए सबै क्षतिग्रस्त भयो।
अनि के अरे त्यसरी ध्वस्त बनाएपछि त्यहाँको जुन जिम्मेवारी ठेक्का लिएर आउने मेजर चाहिँ त्यो बाटो पुरा नगरी त्यो बाटो पुरा गर्ने बजेट चाहिँ 8 करोड भ्रष्टाचार गरेर भाग्यो। मलाई चाहिँ 3 वर्षसम्म अल्पत्रमा पार्यो, न त होटल गरेर खानु पाउनु, न त क्षतिपूर्ति पाउनु।
कति भयो यहाँ बस्नुभएको, माइती घरमा बस्नुभएको चाहिँ?
म 2080 के अरे जेठको 10देखि गरेको क्या, अब त 3 वर्ष भयो।
3 वर्ष माइती घरमा कन्टिन्यू बसिराख्नु भएको छ। सरकारी निकायबाट चाहिँ केही कुराहरू?
किन बस्न आयो भने अब ऋण तिर्नु सकिनँ। मैले चाहिँ त्यो 2 रुपियाँ ब्याजमा साहुहरूसँग त्यसरी ऋण लिएर गरेको, केही पछि बुढेसकालसम्म गरेर खाउँला भन्ने सोचमा। तर चाहिँ पछि उहाँहरूले 3 वर्षसम्म होटल गरेर पनि खानु दिएन, क्षतिपूर्ति पनि दिएन। त्यो गर्दाखेरि म चाहिँ एकदम धेरै ऋणमा डुब्यो। अनि पछि पनि मलाई चाहिँ 12, 13, 14 लाख चाहिँ क्षतिपूर्ति त दियो, तर त्यसले मलाई के पनि भएन। त्यति पनि नलिने म चाहिँ न्यायालयमा जान लागेको थियो, तर उसले जानु दिएन। त न्यायालयसँग गयोस् भने मारिदिन्छु यति भयो, धम्की दियो आर्मीको मेजरले।
धम्की दियो भन्नाले नेपाल आर्मीबाट?
त्यसपछि के गर्ने, मैले अब त्यसरी ज्यानमार्ने धम्की दिएपछि त लिनुपर्ने बाध्यता भयो, लियो। तर अहिले पछिल्लो कालमा चाहिँ आएर चाहिँ ऋण तिर्नु सकेन। अब मैले
यो कति जतिको क्षति भयो तपाईँको लगभग?
त 45,58,000 खर्च गरेर बनाएको, एक वर्ष मात्रै चलाउनु पायो। के अलिअलि मात्रै तिर्नु पायो, सबै ऋण थियो।
अनि त्यसरी 3 वर्षसम्म चाहिँ त्यो होटेलमा गर्नु पनि पाएन, उनीहरूले क्षतिपूर्ति पनि दिएन होइन। म त्यो गर्दाखेरि त 3 वर्षपछि त मेरो ऋण त डबल पुग्यो।
ब्याज
त्यसपछि अलिकति मात्रै दियो, त्यहाँ होटेल गर्नु पनि पाएन, दिएन। त्यसपछि चाहिँ ऋणमा ऋण झन् थप्दै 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 गयो, ब्याज हुँदै गयो त होइन। अब नछोड्ने, अब साहुले त पहिला अब मैले जमानी गरेँ नि त 2 रुपियाँ ब्याज तिर्छु भनेर, त्यो साहुले नछोड्ने, त्यही भएर चाहिँ म चाहिँ ऋण
त्यसको क्षतिपूर्ति आर्मीबाट पाउनु भएन
त्यही त त्यो 12-13-14 लाख मात्रै पाएँ,
भनेपछि पुरा आफ्नो जति क्षति भएको त्यो पाएन।
पाएन। होटेल पनि गरेर खानु दिइनँ,
अहिले पछिल्लो समय चाहिँ आर्मीले चाहिँ के भन्नुहुन्छ
केही पनि भनेको छैन। त्यो पछि यहाँ बस्दै गर्दा चाहिँ मलाई मैले पाएको चाहिँ 13,82,000, आर्मीले चाहिँ त्यहाँ सेनापतिले चाहिँ 25 लाख दिएको छ भन्ने त्यति मात्रै त्यो झुटो कुरा गर्यो, विवरण दियो,
विवरण कुरा? अहिले सरकारी पक्षबाट चाहिँ केही कुराहरूको अब यहाँ यसरी बस्न बाट तपाईँलाई चाहिँ बसेर हुँदैन भन्ने किसिमको चाहिँ उसहरू पाएको छैन।
केही आएन। के पनि भने चाहिँ बस्नु पनि भएन, नबस्नु पनि भएन।
के छ आशा?
के
तपाईँ यत्रो यसरी दिनभरि घाम होइन हरेक कुराहरूमा बसिराख्नुहुन्छ,
खै अब सरकारले केही हेर्छ कि भनेर बसिरहेको होइन। अब देशमा अब सरकार भएपछि अहिले त हेर्नु पऱ्यो नि त। अब के अरे कसलाई के पिर्का मार्का परेको रहेछ, झुटो झुटो
सरकारी निकायमा चाहिँ जानु भएन तपाईँ?
अब अलिक नमिल्ने रहेछ, त्यही भएको अब अलिक
के भन्नाले के नमिल्ने भन्नाले?
अब उनीहरूले त्यो ज्यान मार्ने धम्की दिएपछि अब त्यो त्यति भए पनि लियो, फेरि सही गर्न लगायो, सही गर्यो, त्यो भएपछि ऋण
भनेपछि तपाईँले आफूले सही गरेको भएर चाहिँ गल्ती भयो
गल्ती भयो। त्यही पनि अब होइन, अब त्यो चाहिँ अब सरकारले त थाहा छ नि त, अब आर्मीले कहाँसम्म दमन गर्छ, दबाब दिन्छ होइन, दादागिरी देखाउँछ।
गर्छ।
हामी आर्मीको दादागिरीसँग हामी म एक्लो जब के गर्नु सकिन्छ त? उनीहरूले जे गर्छ त्यही पनि त्यो
भनेपछि आर्मीबाट चाहिँ तपाईँलाई धेरै नै दादागिरीहरू भयो।
धेरै नै दादागिरी गरेको, एकदम दादागिरी नै गरेको, त्यही भएर त्यही पनि कतै सरकारले चाहिँ कतै हेर्छ कि भनेर बसिरहेको।
अब के छ, कति समयसम्म बस्नुहुन्छ तपाईँ? कति समयसम्म बस्नुहुन्छ यसरी?
ए म सक्ने दिनसम्म बस्ने।
यस आशा छ अब आउने नयाँ सरकारबाट चाहिँ न्याय पाउँछ कि भन्ने आशा छ?
अब यो चाहिँ यो सरकारलाई ज्ञापन पत्र बुझाउँछु, यो सरकार त धेरै राम्रो सरकार भन्छ,
ज्ञापन पत्र बुझाउनु भएको छ?
बुझाउने अब बुझाउने तयारी गर्दैछु। धेरै राम्रो सरकार भन्छ होइन, उहाँले के गर्यो हेऱ्यो भने हेऱ्यो, हेरेन भने म चाहिँ उतै आर्मी गेटतिर नै के अरे धर्ना बस्ने, हल्ला गर्ने कुरो छ उनीहरूको। के छ भन्दाखेरि आर्मी चाहिँ अब होइन त्यसरी मेरो होटेल अल्पत्र पारेर त्यो भ्रष्टाचार गरेर त्यसरी भागेको छ। जुन मान्छे चाहिँ त्यो चाहिँ भाग्ने मान्छे चाहिँ कहिले पनि कर्नल हुनु सकेको थिएन अरे, त्यो भ्रष्टाचार गरेर गएपछि चाहिँ 8 करोड भ्रष्टाचार गरेर गएपछि तुरुन्तै कर्नल भयो अरे क्या। यो कुराहरू पनि त्यो
होइन, भ्रष्टाचार पछि चाहिँ उसले पदहरू अझै
पद पनि पायो, सम्पत्ति पनि पायो। यो कुरा चाहिँ म बाटोमा हल्ला गर्ने विचार गरिरहेको छु, सरकारले विचार गर्नु
3 वर्षदेखि यहाँ यसरी बसिराख्नु भएको छ। उहाँ तपाईँको यो कुरालाई होइन सरकार सामु पुगोस्, न्याय छिट्टै पाओस्। धन्यवाद।
पुऱ्याउने तपाईँहरूको हातमा छ।
धन्यवाद।